नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले महानगरवासीहरूका लागि गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले फोहोर मैला व्यवस्थापन गर्नको लागि सहरी कौशी तरकारी खेतीको प्रवर्धन गर्दै आइरहेको छ। त्यति मात्र होइन, महानगरपालिकाले पछिल्लो समय एग्रो पुलिङ पनि तयारी गरेको छ। विशेष गरी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र जनसङ्ख्याको बसोबासको हिसाबले निकै नै छ र किसानहरूले उत्पादन गरेको कृषिजन्य उपजहरू उपभोक्ताले सहज रूपमा खान पाउन् अथवा विषादी मुक्त तरकारी लगायतका चिजहरू खान पाउन् र बिचौलियाको अन्त्य होस् भन्ने काठमाडौँ महानगरपालिकाको सोच रहेको छ। त्यसकारण पनि काठमाडौँ महानगरपालिकाले एग्रो पुलिङको योजना अनुरूप अहिले अगाडि बढिरहेको छ। हामी काठमाडौँ महानगरपालिकाले जुन एग्रो पुलिङको कन्सेप्ट लिएर आएको छ, कार्यविधिको तयारी गरिएको छ र उपभोक्ता र किसान बिचको सम्बन्धलाई अझ नजिक बनाउने प्रयास गरिएको छ। स्वच्छ हरिया तरकारी फलफुल खानका लागि उपभोक्तालाई सहज पहुँच पुर्याउनुको लागि यो कसरी सम्भावना छ र काठमाडौँमा सहरी कृषिको पनि चर्चा परिचर्चा भइरहन्छ, यो विषयमा कुराकानी गर्नेछौँ। जसले सहरी कृषिमा विद्यावारिधि गर्नुभएको छ, पिएचडी सम्पन्न गरिसक्नु भएको छ र हामीलाई पनि काम लाग्छ, किनकि काठमाडौँ महानगरपालिका मात्र होइन, देशका धेरै सहरहरूमा सहरी कृषिको सुरुवात भइसकेको छ कौशी तरकारी खेतीका नाममा। आज हामी यो विषयमा कुराकानी गर्नेछौँ। नेपाल सरकारका सहसचिव पनि हुनुहुन्छ कृषि विज्ञ डाक्टर अरुण काफ्ले, यहाँलाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
सहरी कृषिमा यहाँले विद्यावारिधि गर्नुभएको छ। पछिल्लो समय नेपालमा खेतमा कृषि कति भयो भन्ने आफ्नो पाटो होला, यद्यपि कौशी तरकारी खेतीको प्रवर्धन चाहिँ म्याक्सिमम् भइरहेको छ र महानगरपालिकामा त धेरै अगाडिदेखि नै यो कौशी तरकारी खेतीलाई प्रवर्धन गरिएको छ। विशेष गरी फोहोर मैला व्यवस्थापन सहित हरियाली प्रवर्धन पनि हो। यसलाई कसरी हेर्नुहुन्छ?
यो अब यस्तो हाम्रो चाहिँ हेर्ने हो भने अहिलेको चाहिँ डाटाले पनि 70% चाहिँ जनसङ्ख्या सहरमा बसोबास गर्छ र मुख्य किनभने रोजगारीको लागि र आय आर्जनको लागि चाहिँ मान्छेहरू सहर केन्द्रित हुँदाखेरि चाहिँ गाउँका जग्गा जमिनहरू बाँझो हुने र सहरमा चाहिँ खाद्यान्नको विशेष गरेर ताजा तरकारी र फलफुलहरूको चाहिँ अभाव हुने र उपलब्ध भए तापनि गुणस्तरीय र सुरक्षित नहुने सन्दर्भमा चाहिँ अलिकता पछिल्लो समयमा दुई तिनवटा यहाँले पनि भन्नुभयो फोहोर मैला व्यवस्थापनको चुनौती, त्यसपछि गएर अलिकता गुणस्तरका कुराहरू र ताजापनका कुराहरू, यो कुरालाई केन्द्रित गरेर सबै खाले होइन। अब यसमा अलिकता हामीले चाहिँ के बुझ्न जरुरी छ भने जुन सानो प्रयासमा पनि हामीले चाहिँ फोहोर मैलाको कुहिने चाहिँ फोहोर मैलाको चाहिँ सजिलै व्यवस्थापन गरेर उत्पादन गर्न सकिने ताजा सागपातहरू, हरिया तरकारीहरू त्यसमा केन्द्रित भएर चाहिँ अलिकता सहरी कृषिको नेपालमा पनि यो चाहिँ प्रवर्धन भइरहेछ। यो अहिले चाहिँ कोभिडको महामारी पछि चाहिँ एकदमै व्यापक रूपमा चाहिँ बढ्दै गइरहेछ, किनभने हाम्रो चाहिँ अब खाने मुखहरू चाहिँ मैले अघि पनि भने आएर रोजगारीको लागि सहर केन्द्रित हुने र उत्पादन स्थलको अभाव हुने हुँदाखेरि चाहिँ विकल्पको रूपमा केही ताजा तरकारीको र फलफुलको चाहिँ 15 देखि यो विश्वकै रूपमा तथ्याङ्कमा हेर्ने हो भने 15 देखि 20% आपूर्ति चाहिँ सहरी कृषिले गरिरहेको सन्दर्भ छ र नेपालमा पनि विगत 2-4 वर्षबाट चाहिँ यो अलिकता सहरी कृषिको नाममा चाहिँ फस्टाउँदै गइरहेको देखिन्छ।
अब करिब करिब 70% जनसङ्ख्या छन् भन्ने गरिन्छ सहर केन्द्रित र हामी हरियो तरकारी फलफुलहरू प्रयोग गरिरहँदाखेरि काठमाडौँ मुख्य बजार पनि हो, जहाँ विषादी युक्त हरिया सागपात चाहिँ हामीले खानुपर्ने बाध्यात्मक अवस्था छ भन्ने पनि सुनिन्छ नि। हामी उपभोक्ताहरू चाहिँ पैसा तिरेर विष किनिरहेका छौँ हो।
अब यस्तो छ, जस्तै हेर्ने हो भने विषादीको पनि मैले केही तथ्याङ्कहरू हेर्दै थिएँ। हाम्रो चाहिँ लगभग 4-5 वर्षको ट्रेन्डमा विषादीको आयात बढेको छ। जब व्यावसायिक खेतीको सुरुवात हुन्छ त्यसमा चाहिँ तपाईँको चाहिँ रसायनहरू विषादीहरूको प्रयोग चाहिँ यो विश्वव्यापी रूपमै बढ्दै गइरहेको पाइन्छ। यसको सुरक्षित प्रयोगमा चाहिँ अलिकता हामीले चाहिँ अझै चाहिँ ध्यान दिन जरुरी छ, किनभने यसका प्रयोग ले चाहिँ वातावरण र मानव स्वास्थ्यमा नकारात्मक असर पार्ने हुँदाखेरि चाहिँ हामीले यसका सुरक्षित प्रयोगका कुराहरू।
यसका चाहिँ परीक्षणका कुराहरू जस्तै अहिले हेर्नुभयो भने हाम्रा चाहिँ सङ्घीय 11वटा बजारहरू छन् यो फलफुल तरकारी केन्द्रित, त्यसमा चाहिँ हामीले चाहिँ यो द्रुत विषादी परीक्षण इकाइका कार्यक्रमहरू चाहिँ सङ्घीय सरकारहरू मार्फत भइरहेछ भने जस्तै स्वच्छ उपज उत्पादनका लागि चाहिँ हाम्रा सङ्घ प्रदेश स्थानीय तहका चाहिँ कृषिका निकायहरू लागिरहनु भएको छ। त्यस्तै महानगरहरू, नगरपालिकाहरू लगायत सम्पूर्ण चाहिँ अहिलेको चाहिँ पालिकाहरूको चाहिँ ध्यान भने चाहिँ स्वच्छ र दिगो र कम उत्पादनमा आधारित चाहिँ प्रविधिहरूमा उहाँहरू लागिरहनु भएको छ। किनभने फोहोर मैला व्यवस्थापनको चुनौती हामीसँग छँदैछ, यो चाहिँ सजिलै कुहिने फोहोर मैला व्यवस्थापनको चुनौती, त्यो सँगसँगै हामीलाई वातावरणीय स्वच्छता, मानव स्वच्छता र हरियाली प्रवर्धन गर्नुपर्ने पनि जरुरी छ। र यो सन्दर्भमा अलिकता अहिले पछिल्लो समय हेर्ने हो भने चाहिँ यो विषादी परीक्षणका कुराहरूले गर्दाखेरि चाहिँ मानिसमा चाहिँ किसान आम उत्पादकहरूमा पनि चेतना के आएछ भने हामीले चाहिँ जथाभावी विषादी प्रयोग गर्नुहुन्न, त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ प्रडक्टहरूले बजार पाउँदैन पनि भन्ने एउटा चेतना आएछ भने दोस्रो कुरा चाहिँ अलिकता हाम्रो अलिकता हेर्ने हो भने चाहिँ यो एकीकृत शत्रुजीव प्रणालीमा आधारित चाहिँ प्रविधिहरू जुन आइपिएम भनेर भन्छौँ, त्यस्तै प्राङ्गारिक उपज उत्पादनका प्रविधिहरू, त्यसलाई पनि नेपाल सरकारले विभिन्न कार्यक्रमहरू मार्फत चाहिँ टाइअप गर्दै लिएर गइरहेछ। र पछिल्लो समयमा चाहिँ अब यो बढ्दो मूल्य जस्तै विषादीका मल, रासायनिक मलका बढ्दो मूल्यका कुराहरू, मानव चाहिँ स्वास्थ्यका कुराहरू लगायतका यी कुराहरूले गर्दाखेरि चाहिँ मानिसमा एकदम चेतना आइरहेछ। र केही जस्तै व्यावसायिक खेती गरिने ठाउँमा अझै पनि विषादी रासायनिक मलको प्रयोगको मात्रा बढी चाहिँ छ, तर त्यसलाई अब अलिकति न्यूनीकरण गर्नुपर्छ भन्नेमा चाहिँ नेपाल सरकार पनि लागि परिरहेको छ। र यसका चाहिँ अब अलिकति केही उपायहरू, प्रिमियम प्राइसका कुराहरू हुन सक्छन्, त्यसपछि गएर मुख्य कुरा भने बजारसँग जोड्ने कुराहरू।
तर सङ्घीय सरकारले अलिकति ध्यान नदिँदा सहरका भान्साहरूमा बिस्ता किनेर लैरहनु परेको अवस्था छ नि त।
अब यसो छ, यसलाई किनभने सबै चाहिँ विषादीयुक्त पनि छैनन्, धेरै फलफुल तरकारीहरू सुरक्षित पनि छन्, किनभने त्यो टेस्टको रिजल्ट पनि हेर्नुभयो भनेदेखि चाहिँ सबैमा सबै रूपमा प्रयोग भइरहेको छैन। र मुख्य अलिकता चाहिँ के हो भने हामीले न्यूनीकरण गर्न सकिने, जस्तै मैले अघि पनि जोड्दै थिएँ, सहरी कृषिका मार्फतबाट हाम्रा ताजा चाहिँ जुन हरिया तरकारीहरू छन्, सागपातहरू छन्, यिनीहरूलाई चाहिँ हामीसँग यदि स्पेस उपलब्ध छ भने छत, बरन्डा, सानो चाहिँ किचन गार्डन यस्तोमा पनि खेती गरेर चाहिँ यस्ता खाले तरकारीहरूको चाहिँ आपूर्ति हामीले यहीँ व्यवस्थापन गर्न सक्यौँ भनेदेखि चाहिँ हामीले चाहेको रूपमा चाहिँ जस्तै विषादी प्रयोग नहुने सुरक्षित तरिकाले खान सकिने एउटा कुरा रह्यो। र दोस्रो कुरा चाहिँ जस्तै अलिकता हामीले चाहिँ जस्तै महानगर भने चाहिँ अहिले पनि हेर्ने हो भने 50 लाखभन्दा बढी चाहिँ जनसङ्ख्या चाहिँ बसोबास भएको ठाउँ हो र सबभन्दा ठुलो बजार भनेका महानगरपालिका नगरपालिकाहरू हुन् हाम्रा। र महानगरपालिका नगरपालिकाले चाहिँ आफ्नो चाहिँ क्षेत्रमा चाहिने फलफुल तरकारीको चाहिँ अब उपलब्धता सुनिश्चित गर्नको लागि चाहिँ सम्भाव्य ठाउँहरूको पहिचान गरेर त्यस्ता ठाउँमा प्रविधि, त्यसपछि गएर चाहिँ आवश्यक चाहिँ प्राविधिकहरूको व्यवस्था र त्यो गरेर त्यहाँ मिनिमम चाहिँ एउटा जस्तै हाम्रो चाहिँ उत्पादन लागतमा 20% जति थपेर यो चाहिँ बजारमा चाहिँ ल्याउन सक्ने एउटा व्यवस्था गर्न सक्यो भने अहिले पनि जस्तै न्यूनतम समर्थन मूल्यका कुराहरू आएका छन्, यी कुराहरू चाहिँ हाम्रा धान मकै गहुँमा केन्द्रित छन्, यसैलाई पनि फलफुल तरकारी केन्द्रित बनाउन सकिन्छ। किनभने किसानले पनि के हो भने किसानको पक्षबाट चाहिँ एउटा मूल्य नपाउनु चाहिँ मुख्य समस्या छ भने उपभोक्ताको पक्षबाट स्वस्थ र गुणस्तरीय चाहिँ उपज, विशेष गरेर ताजा तरकारी र यो फलफुलमा चाहिँ नपाउनु अहिलेको समस्याको समाधानको चाहिँ सेतुको रूपमा चाहिँ हाम्रा महानगरपालिकाहरू नगरपालिकाहरू बन्न सक्ने अवस्था छ। त्यसको लागि चाहिँ अब अलिकता काठमाडौँ महानगरपालिकाबाट चाहिँ केही प्रयास भएको छ। अहिले आएर चाहिँ हाम्रो प्राङ्गारिक उपज उत्पादनका कुराहरू, आइपिएम प्रविधिमा आधारित चाहिँ उपज उत्पादनका कुराहरू, यो चाहिँ फार्मर्स मार्केटका कुराहरू यी चाहिँ बिस्तारै फस्टाउँदै गइरहेछ। त्यो
जस्तो यहाँले महानगरपालिकाहरूले जुन एउटा प्रयास गरेको छ, काठमाडौँ महानगरपालिकाले आम उपभोक्तालाई होइन कौशी तरकारी खेती प्रवर्धन गर्ने, तालिम दिने र स्वस्थ तरकारी उत्पादन गरेर खाना हुने गरी विगतदेखि नै अभ्यास गरिएको छ। र यतिखेर महानगरपालिकाले एग्रो पुलिङको कन्सेप्ट ल्याएर महानगरपालिकाले फोहोरबाट निस्कने चिजहरूलाई त्यसो मल बनाउने, प्राङ्गारिक मल बनाउने र किसानहरूलाई वितरण गर्ने र केही ठाउँहरूमा कृषि उपजहरू प्राङ्गारिक कृषि उत्पादन गरेर त्यो चाहिँ बजारसम्म ल्याउन, उपभोक्तासम्म पुर्याउने जुन एउटा प्रयास गरेको छ, एग्रो पुलिङको कन्सेप्ट पनि ल्याएको छ। यसलाई चाहिँ यहाँले पनि अध्ययन गर्नुभएको छ, के छ यो प्रयासलाई महानगरपालिका एक्लैको प्रयासले सम्भावना छ कि छैन?
यसमा अब यो एकदमै राम्रो कुरो हो। अहिले महानगरपालिकाबाट चाहिँ बजेट विनियोजन भएर यसमा आउनु भने राम्रो कुरा हो। यस्ता कुराहरू भनेका प्रत्येक महानगरपालिका नगरपालिकाले गर्न सकेमा चाहिँ दुई तिनवटा कुरा, एउटा फोहोर व्यवस्थापनको कुरा, जस्तै यहाँभित्र हामीसँग अथाह चाहिँ कुहिने फोहोरहरू छन्, त्यसबाट चाहिँ फोहोरलाई मोहरमा परिणत गर्न सक्ने अवस्थाहरू छन्। त्यो भने चाहिँ कृषिको लागि चाहिँ महत्त्वपूर्ण चाहिँ एउटा उत्पादन सामग्री मलको रूपमा जान सक्ने सम्भाव्यता छ। र त्यसको साथसाथै एग्रोपुलिङको जुन कन्सेप्ट अनुसार चाहिँ हामीले चाहिँ जस्तै हामीलाई आवश्यकता पर्ने फलफुल तरकारीहरूको पहिचान गरेर सम्भावित उत्पादन हुने क्षेत्र पनि महत्त्वपूर्ण हो। किनभने हाम्रो त यहाँ समस्या के हो भने 12 महिना सप्लाई हुन नसक्नु पनि अर्को समस्या हो। त्यही भएर अब हामीले के पहिचान गर्न सक्नु पर्यो भने त्यसपछिको अवस्थामा चाहिँ हामीले 12 महिनाको लागि मानौँ चाहिँ पहाडमा चाहिँ कति पहाडका क्षेत्रहरूबाट कति समय आपूर्ति हुन सक्ने, तराईका क्षेत्रबाट कति समय आपूर्ति हुन सक्ने भन्ने त्यो एनालाइसिस गरेर त्यसमा सङ्घ, प्रदेश र स्थानीय सरकारको संयुक्त समन्वय र सहकार्यमा, किनभने अहिले मैले अघि पनि कुरा उठाउँदै थिएँ, किसानको चाहिँ तर्फबाट भन्नुपर्दा उहाँहरूलाई उचित मूल्य नपाउने एउटा समस्या छ भने उपभोक्तालाई चाहिँ गुणस्तरीय, स्वस्थ र टाइमली एकदम चाहिँ समयमा चाहिँ उपलब्ध नहुनु यो चाहिँ समस्या छ। यो यसलाई सेतुको रूपमा चाहिँ गर्न सकिने भने चाहिँ जस्तै काठमाडौँ महानगरपालिकाबाट राम्रो कन्सेप्ट चाहिँ एग्रोपुलिङको कन्सेप्ट आएको छ। किनभने त्यहाँ चाहिँ अलिकता चाहिँ स्वच्छ उपज उत्पादनका लागि आवश्यकता पर्ने चाहिँ इनपुटहरू, त्यसपछि प्रविधिहरू र त्यसलाई बाइब्याक ग्यारेन्टीसँगका कुराहरू गर्न सकियो भने, किनभने हामीसँग त उपभोक्ताहरूको चाहिँ एकदम ठुलो जमात रहेको अवस्था छ र अहिलेको उपभोक्ता भने चाहिँ एकदमै सचेत र अलिकता चाहिँ यो कन्सियस चाहिँ वर्ग भए हुनाले गर्दाखेरि चाहिँ हामीले उहाँहरूको चाहिँ एउटा सेन्टिमेन्टलाई सहित विचार गरेर र किसानहरूको समस्यालाई मध्यनजर गरेर त्यस्ता कुराहरूमा चाहिँ सङ्घ प्रदेश, जस्तै म एक दुईवटा कुरा चाहिँ के जोड्न चाहन्छु भने सङ्घ र प्रदेश सरकारले चाहिँ जस्तै हाम्रो ल्याबका चाहिँ कुराहरू भए, त्यसपछि गएर चाहिँ त्यस्ता उपजका क्षेत्रहरू पहिचानका कुराहरू भए, प्राविधिक सेवा टेवाका कुराहरू भए र स्थानीय सरकारहरूले चाहिँ त्यस्ता कुरामा सहजीकरण, कृषि प्रसार सेवाका कार्यहरू भए, त्यसपछि गएर त्यसका लागि आवश्यक पर्ने न्यूनतम पूर्वाधार निर्माणका कुराहरू भए, यी कुरामा सहजीकरण गरिदिने र जहाँ आवश्यकता छ, जस्तै एग्रोपुलिङकै कन्सेप्टमा भन्नुपर्दा जहाँ आवश्यकता छ त्यहाँ चाहिँ मिनिमम एउटा चाहिँ प्राइसमा किसानसँग चाहिँ बाइब्याक ग्यारेन्टी गरिदिन सकियो भने अहिले चाहिँ हाम्रो चाहिँ मैले जुन भने यो नाशवान तरकारी तथा फलफुलमा चाहिँ यस्तो प्र्याक्टिस छैन, तर त्यसलाई केही नगर महानगरले चाहिँ प्र्याक्टिसमा पनि ल्याएको छ। जस्तै तपाईँले पोखरा महानगरपालिकामा गएर हेर्नुभयो भने चाहिँ उहाँहरूले मिनिमम चाहिँ एउटा चाहिँ सपोर्ट प्राइस फिक्स गरेर चाहिँ त्यसरी किनिदिने पनि व्यवस्था गरिदिनु भएको छ। त्यसले गर्दा के हुन्छ भने
यसो होला नि त, जस्तै अब पोखरालाई हेर्ने हो भने त्यहाँको जनसङ्ख्या होइन, उत्पादन बजारको अवस्थालाई हेर्दा अलि सहज होला। काठमाडौँ महानगरपालिकाले जुन एग्रो पुलिङको कन्सेप्ट ल्याइरहेको छ, यसलाई अब यहाँले सहरी कृषिमा अब विद्यावारिधि नै गर्नुभएको छ। काठमाडौँलाई केन्द्रित गर्ने 50 लाख जनसङ्ख्या बसोबास गर्ने ठाउँमा यो एग्रो पुलिङलाई कसरी जोड्ने त? महानगरपालिकाले के गर्नुपर्छ? अन्यत्रको अवस्था हेर्ने भने राम्रा काम भएका छन्, यद्यपि अन्य स्थानीय तहलाई हेर्ने दृष्टिकोण, त्यहाँको जनसङ्ख्या, त्यहाँको बजेट र काठमाडौँलाई हेर्ने दृष्टिकोण त धेरै फरक छ नि। यहाँको जनसङ्ख्या 50 लाखभन्दा बढी छ।
त्यो सन्दर्भमा मैले त्यही के जोड्न खोजेँ भने सानसानो जनसङ्ख्या भएको नगरहरूले गरिरहेछन् भने यो त एकदमै ठुलो हाम्रो लागि चाहिँ अवसर हो। र यसको लागि चाहिँ अलिकता मैले चाहिँ अब जोड्न खोजेको कुरा के हो भने यसैमा केन्द्रित भएर तिनवटा कुरा, एउटा हाम्रो वातावरण स्वच्छ राख्नुपर्ने कुरो, त्यसपछि आएर रोजगारीका कुरा, यी तिनवटा कुरा चाहिँ कृषिले चाहिँ सुनिश्चित गरिदिन सकियो भने न बल्ल हामीले दिगो रूपमा चाहिँ कृषिको विकास हुनका साथै त्यसपछि गएर चाहिँ आम जनताको चाहिँ स्वास्थ्य सुधार। किनभने मैले अलिकति जोड्न खोजेको कुरो के हो भने यो कृषिमा लगानी भने चाहिँ तपाईँको चाहिँ वातावरणीय पक्ष, सामाजिक पक्ष र आर्थिक पक्ष तिनटै रूपबाट हेर्नु जरुरी छ। किनकि किसानले हेर्ने भने आर्थिक पक्ष हो, जबसम्म नाफा हुन सक्दैन किसानले खेती गर्दैन। त्यसपछि गएर उपभोक्ताले चाहिँ आफूलाई चाहिँ स्वच्छ फिल हुनु पर्यो, उत्पादन हुने वातावरण चाहिँ स्वच्छ फिल हुनु पर्यो र मुख्य गरेर रोजगारी र आयका कुराहरूमा चाहिँ केन्द्रित हुनु पर्यो। र त्यो कुरालाई कसरी रूपमा सबल पुर्याउन बनाउन सकिन्छ त भन्दाखेरि चाहिँ सङ्घ, प्रदेश र स्थानीय निकायको समन्वय, सहकार्य र त्यसपछि गएर चाहिँ त्यसमा आवश्यक पर्ने चाहिँ जस्तै अहिले हामीसँग समस्याहरू के छन्, समस्या पहिचानहरू गर्ने र त्यसका सोल्युसन, पोसिबल सोल्युसनका चाहिँ मेकानिजमहरू के के हुन् भनेर जस्तै एग्रो पुलिङकै सन्दर्भमा कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो अहिले के हो भने उत्पादकको तर्फबाट भन्नुपर्दाखेरि उचित मूल्य नपाउनु, उपभोक्ताको तर्फबाट भन्नुपर्दा गुणस्तरीयताको सुनिश्चित नहुनु। त्यो भएर महानगरपालिकाले चाहिँ ल अलिकता चाहिँ गुणस्तर सुनिश्चित गर्नको लागि चाहिँ ल पद्धति पहिचान गर्नु पर्यो। पहिला चाहिँ उत्पादनमा जाँदाखेरि चाहिँ असल कृषि अभ्यासका जुन पद्धतिहरूमा आधारित चाहिँ उपज उत्पादन गरेमा र त्यसपछि त्यसका चाहिँ उत्पादन लागतको चाहिँ कति लाग्छ भनेर चाहिँ अलिकता एउटा चाहिँ बेसिक क्राइटेरिया निर्धारण गरेर त्यसमा 20-25% चाहिँ थप गरेर चाहिँ उत्पादकलाई दिन सक्ने माहौल बनाउनु पर्यो र त्यसका लागि जस्तै असल कृषि अभ्यासका कुराहरू आउँछन्, प्राङ्गारिक उपज उत्पादनका कुराहरू आउँछन्, त्योसँग आवश्यकता पर्ने प्रविधिका कुराहरू आउँछन्। त्यसमा चाहिँ सङ्घीय सरकार र प्रादेशिक सरकारले चाहिँ समन्वय सहकार्य गर्ने र स्थानीय सरकारहरूले जस्तै चाहिँ महानगरपालिकाहरूले चाहिँ के गर्ने भने त्यहाँ गएर चाहिँ जस्तै आफ्ना ती लोकेसनहरूमा चाहिँ उत्पादन भएका उपजहरूको चाहिँ एउटा न्यूनतम समर्थन मूल्य चाहिँ कायम गरिदिएर त्यस्ता उपजहरूलाई ल्याएर बिक्री हुने वातावरण मिलाइदिने। जस्तै हाम्रा त काठमाडौँभित्र त सयौँ सानसाना बजारहरू छन्, सङ्घीय बजार लगायतका अरू साना बजारहरू छन्, त्यस्ता बजारहरूमा चाहिँ ल्याएर त्यस्ता उपज चाहिँ अहिले बिक्री वितरण हुनको लागि चाहिँ समस्याहरू भनेका चाहिँ अहिले चाहिँ उचित स्थानका अभावहरू, त्यसपछि गएर चाहिँ छिट्टै नाशवान हुने बाली हुनाले गर्दाखेरि भण्डारणका कुराहरू, त्यसलाई चाहिँ सुरक्षित प्याकेजिङका कुराहरू लगायत यी कुरामा चाहिँ कसरी ध्यान दिन सकिन्छ भनेर यी पक्षहरूबाट हेरेर एउटा चाहिँ दिगोपनाको सुनिश्चितता गर्ने चाहिँ एउटा प्लान बनाएर यसलाई अगाडि बढ्न चाहिँ जरुरी देखिन्छ।
अब यहाँले भनिरहनु भएको छ त्यसलाई दिगोपना ल्याउने सङ्घीय प्रदेश सरकार स्थानीय सरकार बिचको समन्वयको कुराकानी गरिरहँदाखेरि जस्तै अहिले काठमाडौँ महानगरपालिकाले एग्रो पुलिङको कन्सेप्ट ल्याएर जुन एउटा पूर्व तयारी गरेको छ, किसानहरूले उचित मूल्य पाउन्, उपभोक्ताले पनि स्वच्छ तरकारी खान पाउन् भन्ने जुन एउटा नयाँ योजनासहित अगाडि बढिरहेको छ। नेपालमा चाहिँ के भइदियो भने किसान त्यो बिचौलियालाई विश्वास गर्ने तर सरकारलाई विश्वास नगर्ने अवस्था त छ नि, होइन? यहाँले कुनै किसान उत्पादन क्षेत्रमा गएर खरिद गर्न चाहनु भने किसानहरूले सिधा बिक्री वितरण नगरेको अवस्था, अनि सरकारलाई पनि विश्वास नगरेको बरु बिचौलियालाई विश्वास गरेको अवस्था छ नि आजका दिनसम्म पनि।
त्यही भएर अब मैले भने ट्रस्ट बिल्डिङ मेजर कुरो हो। किनभने ट्रस्ट बिल्डिङ हामीले किन गर्न सकेनौँ भने पहिलाका अवस्था हेर्दाखेरि सरकारले पनि यसरी यो लेभलका कार्यक्रमहरू सुरुवात गरेका थिएन, किनभने यो नयाँ रूपमा आएको कार्यक्रम हो। र यसमा के हो भने मैले अघि पनि जोड्दै थिएँ, स्थानीय सरकारहरूले चाहिँ एउटा ट्रस्टको रूपमा चाहिँ उहाँहरू चाहिँ ग्यारेन्टीको रूपमा ल हामी चाहिँ यो पद्धतिमा आधारित रहेर यसरी चाहिँ स्वच्छ कृषि उपज उत्पादन गर्छौँ, यसको लागि यो किसान आबद्ध हुनुहुन्छ भनेर एउटा, किनभने सरकार टु सरकारको समन्वय भइदियो भने भोलि यसमा दिगोपना आउँछ, होइन भने चाहिँ अघि यहाँले भने जस्तै चाहिँ किनभने यो नयाँ पनि भावनाले गर्दा के हुन्छ भने धेरै जसोलाई के हुने होला कसो होला भन्ने पनि त्यो कौतूहलता हामीमा पनि हुन्छ, नयाँ नयाँ हुने बित्तिकै अरू सबैमा हुन्छ, तर त्यसलाई एउटा सेतुको रूपमा काम गर्ने भने स्थानीय सरकारहरू नै हुन्।
एग्रो पुलिङले त्यो जोड्न सक्छ त्यसो भए।
यो चाहिँ यो कन्सेप्टमा पनि धेरै कुराहरू आइसकेका छन् एग्रो पुलिङको कन्सेप्टमा, र यसलाई सजिलै किनभने सरकार टु सरकारको समन्वय भनेको सबभन्दा दिगो समन्वय हो र यसले गर्दाखेरि यसमा मैले भने मूलभूत कुरा अघि चाहिँ आएका स्वच्छ उपज उत्पादनका कुरा, प्राइसका कुरा र त्यसपछि गएर उपभोक्ताले चाहिँ स्वच्छ उपज उत्पादन खान पाउने ग्यारेन्टीका कुरा, तिनवटा कुरालाई जोड दियो भने यसमा चाहिँ अवश्य त पनि यो जुन कन्सेप्ट अनुसार चाहिँ लक्ष्य हासिल गर्न सकिन्छ।
जस्तो अहिले हामी गफ गरिरहँदाको अवस्थालाई हेर्ने हो भने किसानहरूले उत्पादन गरेको हरिया तरकारी लगायतका उपजहरू हामी उपभोक्ताले निकै चर्को मूल्यमा खान परेको छ। आजको दिनमा हेर्ने भने 150 रुपियाँ केजीभन्दा कमको कुनै पनि कृषि उपज छैन, तर त्यही चिज किसानहरूले रुपियाँमा पाउँछन्। यो किन यस्तो भएको हेर्नुहोस् त।
अब यस्तो छ, मैले अघि पनि भने किनभने मार्केटमा चाहिँ धेरै प्लेयरहरू हुन्छन्, जस्तै तपाईँको हेर्नु भने एक त छिट्टै नाशवान हुने बाली र नाशवान नहुने बालीमा पनि फरक पर्छ, किनभने त्यसको चाहिँ अहिले हाम्रो के हो भने नेपालको अवस्थामा भन्नुपर्दा फलफुल तरकारीको चाहिँ उत्पादन उपरान्त क्षति नै 30% भन्दा बढी छ। त्यो भएपछि के भयो त भन्दाखेरि एक त लागत बढ्ने भयो, किनभने त्यो व्यापारीले किनेर यहाँ ल्याउँदा पनि 30% ल्याएर बिक्री वितरण गर्दा 30% चाहिँ क्षति हुँदाखेरि त्यो कस्ट पनि हामी अहिले उपभोक्ता तिर्न बाध्य छौँ। त्यही भएर त्यो क्षति हजुर
भनेपछि उत्पादन क्षेत्रबाट बजारसम्म ल्याउँदाको अवस्थामा 30% क्षति हुन्छ।
हाम्रो त्यो अवस्थामा रोग किरादेखि लिएर हाम्रो के हो भने यसमा चाहिँ दुई तिनवटा कुरा हामीले बुझ्न जरुरी छ, किनभने ती भने चाहिँ तपाईँको छिट्टै नाशवान हुने चाहिँ कतिपय कलिला चाहिँ बालीहरू छन्, कतिपय फलफुल तरकारी भने चाहिँ के हो भनेदेखि चाहिँ तपाईँको छिट्टै चाहिँ अब त्यसमा श्वास प्रश्वास प्रक्रिया हुन्छ, त्यसपछि ट्रान्सपिरेसन प्रक्रिया हुन्छ, त्यसले गर्दाखेरि त्यसको चाहिँ तौल घट्ने, त्यसपछि गएर त्यसमा चाहिँ विभिन्न चाहिँ यो उत्पादन उपरान्त रोग किराका चाहिँ प्रकोपका कुराहरू छन्। यो किनभने उत्पादन हुँदा मात्र होइन, उत्पादन पछि पनि लाग्ने खाले चाहिँ त्यस्ता नेचरका रोग किराका प्रकृति छन्। त्यसपछि मैले अघि भने भण्डारणका कुराहरू र बिक्री वितरणसँग पुग्दा हामीसँग त रेफ्रिजरेटेड स्टोरहरू छैन, त्यस्तो भण्डारण गर्ने हाम्रो ट्रान्सपोर्ट गर्ने फेसिलिटीहरू छैन, हाम्रा बजारहरूमा त्यस्ता संरचनाहरू छैन। यी कुराले गर्दाखेरि आम जुन चाहिँ उत्पादकबाट चाहिँ उपभोक्ता कहाँ आइपुग्दाखेरि कम्तीमा 30%सँग चाहिँ 30%सँग लस भइसकेको हुन्छ। त्यही भएर हामीले के गराउन सक्छौँ त भन्दा यस्तोमा चाहिँ जस्तै हाम्रो उचित चाहिँ त्यहाँ ग्रेडिङ, प्याकिङ, त्यसपछि गएर चाहिँ यो चाहिँ ट्रान्सपोर्टका कुराहरू मिलाउने र बिक्री स्थलमा चाहिँ सुरक्षित र राम्रो किसिमको चाहिँ एकदम त्यस्ता खाले चाहिँ जुन वातावरण चाहिँ अनुकूलित व्यवस्थाहरू, तापक्रम र आर्द्रता नियन्त्रण गर्न सक्ने त्यस्ता अवस्था कायम गर्न सकियो भने भोलि हामीले चाहिँ उत्पादक र उपभोक्ताको जुन अहिले चाहिँ यो आइपुग्दाखेरिको जुन ग्याप छ त्यसलाई चाहिँ कम्तीमा 30 देखि 40%सँग त्यो प्राइसदेखि लिएर सबै ग्यापमा घटाउन सकिन्छ। तर त्यसको लागि धेरै लगानी आवश्यकता पर्छ। त्यो लगानीको आवश्यकतालाई चाहिँ किसान अथवा व्यापारीले परिपूर्ति अहिलेको सन्दर्भमा गर्न सक्दैन। त्यस्तो अवस्थामा राज्यले चाहिँ स्टोरेजका कुराहरू, ट्रान्सपोर्टेसनका कुराहरू र व्यवस्थित चाहिँ बिक्री वितरणका कुराहरूमा चाहिँ सहजीकरण गर्न जरुरी छ। यसको लागि चाहिँ तीनवटै तहका सरकारहरूले के केमा गर्ने भनेर जस्तै उपज उत्पादनमा चाहिँ स्थानीय सरकारको कुरा चाहिँ धेरै भूमिका होला। त्यसपछि गएर यो चाहिँ भण्डारण संरचना, ट्रान्सपोर्टेसन लगायतका कुराहरूमा सङ्घीय सरकारको कुरा भूमिका धेरै होला र अलिकता चाहिँ एग्रो पुलिङको कन्सेप्ट अनुसार बिक्री वितरण स्वच्छता कायममा चाहिँ हाम्रो चाहिँ जुन सम्बन्धित चाहिँ महानगरपालिकाहरूको भूमिका चाहिँ धेरै हुनसक्छ। त्यसमा त्यही भएर मैले अघि पनि भनेको थिएँ, क्षेत्रहरू पहिचान गरेर यो सम्बन्धित क्षेत्र यो हो, जोखिम यो हुन्, न्यूनीकरण गर्न यो गर्नुपर्छ भन्ने बित्तिकै भोलि जुन अहिले चाहिँ किसानले 30 रुपियाँ उत्पादन गरे उपज आएर चाहिँ उपभोक्ताले 100 रुपियाँ तिर्नुपर्ने अवस्थालाई चाहिँ न्यूनीकरण गर्न सहयोग पुग्छ।
एग्रो पुलिङले त्यो काम गर्छ भन्ने विश्वास राख्नु।
एग्रो पुलिङले अवश्य पनि त्यो गर्छ र गर्नै पर्छ भन्ने मलाई चाहिँ लागेको छ।
जस्तै अब किसानले उत्पादन स्थलमा उत्पादन गरेको चिज बजारसम्म उपभोक्ताले खरिद गर्ने समयसम्म आइपुग्दा जहाँ बजारीकरण छ, बजार छ, कृषि बजार छ, त्यहाँको स्थानीय तहले एउटा बजारीकरणको सुरक्षाको दृष्टिकोण हेर्न सक्ला। यहाँले भनेअनुसारकै कुराकानी गर्ने भने शीत भण्डारका कुराहरू सङ्घीय सरकारले गर्नु पर्ला, तर हामी कहाँ सङ्घीय सरकारले गरेका कतिपय कामहरू, कतिपय शीत भण्डारहरू त्यत्तिकै खेरो गरेका छन्, नगरेका होइनन्, तर भएका शीत भण्डारहरू थन्किएर बसेका छन्।
हो,
त्यहाँ किसानको पहुँचै पुगेन अथवा चाहिँ त्यो शीत भण्डार बाहिर देखिने काम मात्रै भयो भन्ने एउटा गुनासो छ।
हो, यो अवस्थालाई चाहिँ जोड दिने कुरा के हो भने मैले त्यही भएर अघि पनि भनेको थिएँ, सङ्घ, प्रदेश र स्थानीय सरकारको समन्वय र सहकार्य आवश्यकता छ भनेर मैले पटक पटक जोड्नको कारण चाहिँ के हो भने जस्तै कतिपय शीत भण्डार चलेको छैन त त्यसमा चाहिँ हामीलाई आवश्यकता पनि परिमाणको चाहिँ उपज चाहिँ उपलब्ध भएन भन्ने पनि छ र कतिपय किसानको गुनासो चाहिँ त्यसमा स्टोर गर्न पाइएन, हामीले चाहिँ सुरक्षित तरिकाले चाहिँ भण्डारण गर्न सकिएन भन्ने छ। यसलाई त्यहाँ बिचमा रहेका समस्याहरू के हुन् भनेर पहिचान गर्नु जरुरी छ। किनभने हाम्रा सबै खाले कमोडिटीको लागि चाहिँ उपयुक्त खाले शीत भण्डार पनि निर्माण नभएका छैनन्। जुन हामीले मल्टी च्याम्बर चाहिँ कोल्ड स्टोरका कुराहरू गर्छौँ, आधुनिक कोल्ड स्टोरका कुराहरू गर्छौँ, त्यो हाम्रा फलफुल र तरकारी केन्द्रित खाले चाहिँ शीत भण्डारहरू छैनन्। अहिलेका अधिकांश शीत भण्डारको अवस्था हेर्ने हो भने आलु, स्याउ लगायतका चाहिँ यी कमोडिटी चाहिँ स्टोरेजमा केन्द्रित खाले भयो। अब यसलाई शीत भण्डारमा आवश्यकता पर्ने सुधारका कुरा एक नम्बरमा हामीले ध्यान दिनु पर्यो। किनभने हाम्रो त आम उपभोक्ताको कन्सर्न भने अहिले फलफुल तरकारी ताजा र गुणस्तरीय उपलब्ध हुनु पर्यो भन्ने हो। त्यसमा ध्यान दिनको लागि सङ्घ, प्रदेश र स्थानीय सरकार एक ठाउँमा बसेर के हुन् अहिलेका समस्या भनेर पहिचान गर्नु पर्यो। त्यसपछि सोलुसनका उपायहरू जस्तै शीत भण्डारमा राखेर पनि कुहिएका कुराहरू धेरै छन्। त्यो किन त्यसो भयो त भन्दाखेरि हामीले त्यो शीत भण्डारमा राख्नको लागि जस्तै केही वर्ष अगाडि चाहिँ सुन्तलाका इस्युहरू आए, केही कमोडिटी आलुका आउँछन् बेला बेला, त्यसका लागि चाहिँ एउटा बेसिक कुराहरू चाहिँ पुरा गर्नुपर्ने हुन्छ। त्यो भने प्राविधिक पाटोको कुराहरूमा चाहिँ हामीले त्यही भएर किसानहरूलाई पनि सिकाउने, त्यसपछि गएर त्यसमा चाहिँ अब चाहिँ स्टोरेज, त्यसपछि ट्रान्सपोर्टेसनका कुराहरूमा चाहिँ सरकारहरूले फेसिलिटेट गरिदिने, यी कुरा प्रविधि, त्यसपछि गएर लगानी र अहिले चाहिँ जुन हाम्रो बजार संरचनाहरू छन्, बजार संरचनाहरूमा पनि सुधार चाहिँ, किनभने यो फलफुल तरकारीको
तर के भयो भने जस्तै यहाँले जसरी अहिले सुझाव दिइरहनु भइरहेछ होइन, यहाँले आफ्नो विज्ञता जसरी दिइरहनु भएको छ, प्रदेश सरकार स्थानीय सरकारहरूमा त्यो सम्बन्धित विषय विज्ञले दिएको सुझाव सल्लाह चाहिँ स्वीकार्य गरेको पाइएको छैन। त्यस कारण पनि यो समस्या आएका होला नि। जस्तै यहाँ कौशी तरकारी खेतीमा एउटा विज्ञता छ, यहाँको सहरी कृषिमा विद्यावारिधि गर्नुभएको छ, तर यहाँको त्यो विज्ञता, यहाँले दिनुभएको सल्लाह सम्बन्धित सरोकारवाला निकायले सुनिदिँदैन। त्यस कारण पनि सङ्घीय सरकारले बनाएका शीत भण्डार अथवा उपभोक्ता वा बजारमा चाहिँ यो तालमेल नमिलेको भन्ने सुनिन्छ। प्रशासनिक संयन्त्र अलिकति हाबी पनि छ त फेरि नेपालमा, होइन?
अब यसलाई चाहिँ अलिकति कोअर्डिनेटेड एप्रोचमै जान जरुरी छ। जस्तै महानगरपालिकाले जुन यो कन्सेप्ट सुरु गरेको छ, यसमा चाहिँ अब के गर्नु पर्यो भने जस्तै त्यसमा पोटेन्सियल हाम्रा चाहिँ हामीलाई आवश्यकता पर्ने कमोडिटी के के हुन्, पोटेन्सियल उत्पादन क्षेत्र के के हुन्, त्यहाँभित्र के के रिसोर्सेसहरू छन्, त्यहाँ नजिकमा शीत भण्डार कति छन्, त्यसपछि गएर अन्य आवश्यकता पर्ने भौतिक पूर्वाधारहरू कति छन्, किसानको प्रविधिको पहुँचको अवस्था के छ, अहिलेको उत्पादनमा कतिको विषादी प्रयोग भएको छ, त्यसलाई न्यूनीकरण गर्न सकिने उपायहरू के हुन् भनेर तिनटै सरकार एक ठाउँमा बसेर, जस्तै यसमा चाहिँ पाइलटिङको रूपमा जस्तै महानगरपालिकाले गरे त पाइलटिङ हो, भोलि चाहिँ यो राम्रो भयो भने त सबैले रेप्लिकेट गर्न सक्ने एउटा मोडेल बन्छ। त्यो भएपछि अहिलेका भइरहेका वर्तमान सप्लाई प्रणालीका समस्याहरू के के हुन्, त्यसलाई न्यूनीकरण गर्न के के गर्नुपर्छ र कसले के गर्ने भन्ने सहित यो डिटेल एउटा प्लान बनाएर यसलाई चाहिँ 1-2 वर्ष चाहिँ हामीले तत्काल के गर्ने, त्यसपछि गएर मिड टर्ममा अब 2-3 वर्षमा के गर्ने भनेर यो सोचसहित जान सकियो भने, किनभने त्यो अनुसारको उत्पादनका भोल्युमका कुराहरू आउलान् भोलि, त्यसपछि गएर थप सम्भाव्य बजारका कुराहरू आउलान्, यी कुराको प्लान बनाएर अहिले नै सम्बन्धित जोखिमको पहिचान गरेर त्यसका निराकरणका उपायसहित तीनवटा सरकारहरू बसेर जान सकियो भने दिगो रूपमा यो कुराहरू लैजान सकिन्छ। यदि सकिएन भने चाहिँ फेरि चाहिँ केही समय चल्ने र त्यसपछि चाहिँ यी कुराहरू बन्द हुने हुन सक्छन्।
हाम्रो अवस्था फेरि
त्यही भएर बेलैमा यी कुरामा सोच्न चाहिँ जरुरी छ।
जस्तो यहाँले भन्नु भएको छ नि, तिनवटा सरकारले समन्वयकारी भूमिका गर्यो भने हामीले अहिले जुन कन्सेप्टमा काठमाडौँ महानगरपालिकाले एग्रो पुलिङको एउटा कन्सेप्ट ल्याएको छ, त्यो भोलि दीर्घकालीन रूपमा चाहिँ किसान उपभोक्तालाई जोड्ने एउटा प्रयास हुनसक्छ। नेपालको सन्दर्भमा एउटा नीति आयो, तिनवटा सरकार मिल्न खोजे, 6 महिनामा केन्द्रीय सरकार ढल्छ, त्यसमा फेरि बिचमा प्रदेश सरकार परिवर्तन हुन्छ, नयाँ मान्छे आउँछ, स्थानीय सरकार त 5 वर्षलाई ढुक्क भयो, तनाव भएन। तर यो सरकारको तालमेल एउटा आउँछ, एउटा कन्सेप्ट ल्याउँछ, यो हुन्न भन्ने खालको विगतको ट्रेन्ड जुन छ नि, यसले गर्दा तिन सरकारको तालमेल हुन्छ जस्तो यहाँको अनुभव छ।
यस्तो छ, सबल नीति भयो भने सबल नीति र त्यसलाई परिचालन गर्ने सफल संयन्त्र दुईटा कुरा चाहिँ प्रमुख हो। किनभने सरकार भने त पोलिटिकल बडी हो, कहिले आउँछ कहिले जान्छ, तर त्यसको लागि हामीलाई कार्यान्वयनमा फेसिलिटेसनमा अहिले आवश्यकता पर्ने भने एकदम चाहिँ स्ट्रङ नीति चाहियो र त्यसलाई फङ्सनल रूपमा लैजानको लागि चाहिँ संयन्त्र चाहियो। जस्तै अहिले हेर्नु हो भने मैले यसलाई किन जोड्न खोजिरहेको छु भने हाम्रा कृषि प्राविधिकहरू चाहिँ स्थानीय तहहरूमा कम छन्, त्यसपछि प्रदेशहरूमा पनि कम छन् र उहाँहरूलाई चाहिने नलेजका कुराहरू पनि कम छन् र कतिपय चाहिँ पोलिसीका कुराहरू जस्तै हामीसँग चाहिँ सङ्घीय सरकारसँग हार्मोनाइज हुने गरेर चाहिँ स्थानीय त्यसपछि गएर प्रादेशिक पोलिसीहरू छैनन्। यी कुरालाई विचार पुर्याउनु पर्यो। अहिले धेरै ब्रोडमा सोध्नुभन्दा पनि यही एग्रो पुलिङकै कन्सेप्टमा यसलाई अहिले वर्तमान कुन कुन नीतिले सपोर्ट गर्छ र वर्तमान भएका नीतिमा के के कमजोरी छन् त्यसलाई चाहिँ कुन सुधार गर्यो भने यो चाहिँ सफल बनाउन सकिन्छ र यसका लागि आवश्यकता पर्ने जनशक्ति के हो, यसका लागि आवश्यकता पर्ने संस्था के हो, संरचना के हो, यसका लागि चाहिँ आवश्यकता पर्ने फेसिलिटीहरू के हुन्, यी कुराहरूमा चाहिँ केन्द्रित भएर हामीले चाहिँ एउटा दिगो रूपमा प्लान बनायौँ भने अवश्य पनि सकिन्छ।
त्यसै महानगरपालिकाले जुन एउटा कन्सेप्ट ल्याएको छ एग्रो पुलिङको, यो दुई सरकार, महानगरपालिकाभन्दा माथिल्लो प्रदेश सरकार र सङ्घीय सरकारले यो जुन पाइलट प्रोग्राम छ यसलाई सक्सेस गराउनेतर्फ उहाँहरूले पनि सहयोग गर्नु पर्यो,
अवश्य पनि उहाँहरूको एकदमै ठुलो सहयोग र समन्वय सहकार्य चाहिन्छ, किनभने अल्टिमेटली यसमा बेनिफिट हुने भने उत्पादक र उपभोक्ता दुईजना, किनभने यो अहिले चाहिँ नेपालमा दुईटाको तहको यो बिचको खाडल धेरै भए हुनाले गर्दा यसलाई मिनिमाइज गर्न र स्वस्थ उपज उत्पादनका कुराहरू र उपभोक्ताको चाहिँ उत्पादन के अरे यो चाहिँ उत्पादकको चाहिँ यो मूल्यको चाहिँ स्थिरता अथवा सुनिश्चितताको लागि चाहिँ यो कुरा गर्न जरुरी देखिन्छ।
सुनिश्चितता। अब यहाँले महानगरपालिकाले तयार गर्दै गरेको योजना अलिअलि अध्ययन पनि गर्नुभएको छ जस्तो लाग्छ मलाई। नेपाल सरकारको एउटा सहसचिवको नाताले यहाँ विज्ञताका हिसाबमा त सहरी कृषिमा त यहाँको विज्ञता भइहाल्यो, महानगरपालिकाले गर्दै आइरहेको कुरामा यहाँको विज्ञता पनि यहाँले साथ सहयोग दिनुभएको थियो, पक्कै पनि महानगरपालिकाले अपेक्षा पनि गरेको होला। यद्यपि नेपाल सरकार, केन्द्रीय सरकार, सङ्घीय सरकारको कृषि विकास मन्त्रालयले महानगरपालिकाले जुन एग्रो पुलिङको जुन नयाँ योजना ल्याएको छ यसलाई कसरी जोड्न सक्ला अथवा कसरी साथ सहयोग गर्न सक्ला?
अब यसमा मैले अघि पनि जोडेको थिएँ दुई तिनवटा कुराहरू। यसमा जस्तै उपज स्वस्थ हो कि होइन भनेर चाहिँ एउटा चाहिँ चेक जाँच गर्ने कुराहरू भए, त्यसपछि त्यसका लागि आवश्यक पर्ने फेसिलिटीका कुराहरू, इन्फ्रास्ट्रक्चरका कुराहरू भए र बजार संरचनाका कुराहरू। अहिले त केही बजारहरू जस्तै हेर्ने हो भने कालीमाटी बजार चाहिँ सङ्घीय सरकार अन्तर्गत छ र बजारमा आवश्यक पर्ने सुधारका कुराहरू भए, त्यसपछि गएर हाम्रा प्रदेश स्थानीयमा रहेका प्राविधिकलाई आवश्यकता पर्ने ज्ञान सिप प्रविधिका कुराहरू, त्यसलाई दिनुपर्ने चाहिँ टेक्निकल ब्याकस्टेपिङका कुराहरू र टेस्टका कुराहरू भए, जस्तै किनभने फिल्ड लेभलदेखि लिएर चाहिँ उपभोक्ताकासँग आउँदाखेरि चाहिँ जस्तै माटोका फिल्ड लेभलमा गएपछि माटो टेस्टका कुराहरू होलान्, रोग किराका समस्या समाधानका कुराहरू होलान्, उत्पादनको चाहिँ लागतका कुराहरू होलान् र त्यसपछि लागत पछिको चाहिँ बेसिक एउटा बेन्चमार्क चाहिँ सेटिङ, जस्तै नाफा किसानलाई चाहिँ यति भयो भने राम्रो हुन्छ भनेर जुन अहिले चाहिँ हाम्रो धान मकै गहुँ लगायतका बालीहरूमा चाहिँ न्यूनतम समर्थन मूल्यका कुराहरू भएको छन्, त्यसैमा आधारित भएर चाहिँ ती बालीहरूको चाहिँ एउटा न्यूनतम समर्थन मूल्य अथवा किसानलाई चाहिँ यति दिँदाखेरि यो चाहिँ राम्रो हुन्छ भन्ने लेभलका त्यस्ता चाहिँ सिफारिस गर्ने कुराहरूका, हजुर, त्यस्ता कुराहरू होलान् र त्यस लगायतका यसलाई आवश्यकता पनि सपोर्ट गर्ने पोलिसीका कुराहरू मैले अघि पनि भनेको थिएँ, के छ पोलिसी, त्यसपछि सुधार गर्नुपर्ने के छ, त्यो कुरामा चाहिँ सङ्घीय सरकारले चाहिँ ध्यान दिन पनि जरुरी छ र दिइरहेको पनि छ।
लागत मूल्य अनुमान गरेर किसानले पाउनु पर्यो।
किनभने अहिले हाम्रो चाहिँ सङ्घ प्रदेश र स्थानीय सङ्घको चाहिँ समन्वय र सहकार्यको लागि चाहिँ हाम्रा चाहिँ अब कृषि नीतिका कुराहरू, त्यसपछि गएर हाम्रा चाहिँ अब बिउ विषादी लगायतका चाहिँ सेक्टोरल पोलिसीका कुराहरू र त्यसमा आवश्यकता पर्ने रिसोर्सेसहरूका कुराहरूमा चाहिँ सङ्घीय सरकारहरूले चाहिँ अब अहिले केही ध्यान दिइरहनु भएको पनि छ र अवश्य पनि भविष्यमा महानगरपालिका, त्यसपछि प्रदेश सरकार लगायत स्थानीय सरकारसँग समन्वय गरेर अझ यसका चाहिँ के के हुन्, यसलाई चाहिँ दिगोपन चाहिँ कायम गर्नको लागि आवश्यकता पर्ने मूलभूत तत्त्वहरू के हुन्, त्यो कुरामा एनालाइसिस गरेर जानको लागि चाहिँ सङ्घीय सरकार तयार छ र साथ सहयोग रहनेछ भन्ने कुरा म व्यक्त गर्न चाहन्छु।
काठमाडौँ महानगरपालिकाले पनि युवा पुस्ता नेतृत्व पाएको छ, नयाँ योजना आइरहेको छ। यहाँहरू पनि कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा युवा पुस्ताहरूले एउटा नीति तहमा पुग्नु भएको छ, पक्कै पनि त्यो समन्वय हुन्छ भने हामी पनि अपेक्षा गर्छौँ।
अवश्य पनि, किनभने समन्वय र सहकार्य नै अहिलेको चाहिँ विकासको लागि, किनभने सङ्घीयतालाई सफल बनाउने, हाम्रा चाहिँ किसानहरूलाई सबल बनाउने भनेकै तिनवटा तहका सरकारको समन्वय र सहकार्य नै हो। यसले गर्दाखेरि चाहिँ कृषि क्षेत्रको विकासमा चाहिँ टेवा पुग्छ भन्ने मैले पनि आश लिएँ।
हस्, समय दिनुभयो। काठमाडौँ महानगरपालिकाले जुन नयाँ परिकल्पना अनुसार एग्रो पुलिङलाई योजनाबद्ध ढङ्गले अगाडि बढाउन खोजेको छ, जसले किसान र उपभोक्तालाई जोड्ने काम गर्छ, यसको विषयमा जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिकाले सञ्चालन गरिरहेको एग्रो पुलिङलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, त्यसलाई कसरी सफल बनाउन सकिन्छ भन्ने विषयमा आज हामीले केही कुरा जानकारी दिने प्रयास गऱ्यौँ। सहरी कृषिमा विद्यावारिधि गर्नुभएका व्यक्तित्व डाक्टर अरुण काफ्ले, जसले सहरी कृषिलाई प्रवर्धन गर्नको लागि र आम उपभोक्ताले स्वस्थ खानेकुरा खान पाउनु पर्यो र किसानले पनि उचित मूल्य पाउनु पर्यो भन्ने सन्देश दिने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मको लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।